नमस्ते, गुड मर्निङ। यो बिहानीको समयमा यहाँहरूलाई म आज तपाईहरूलाई एउटा फल देखाउन गइराखेको छु। यो साबिकको झार्लाङ गाविस, हाल खनियावास 2। यो गहुँ बारी हो। अब यसमा त्यो रुखमा फलेको फल देखाउन गइराखेको छु। हाम्रो यो लोकल भाषामा, हाम्रो स्थानीय तामाङ भाषामा चाहिँ यसलाई टिमुन भन्छ। तपाईँहरूकोतिर यसलाई के भनिन्छ त्यो चाहिँ तपाईँहरूले मलाई कमेन्टमा लेखिदिनु होला यदि थाहा छ भने। यो नेपालीमा के भन्छ पनि मलाई त्यो थाहा छैन र यसलाई चाहिँ हाम्रो भाषामा टिमुन भन्छ। हामी यसमा देख्न सक्छौँ यो फल तपाईँहरूले देख्न सक्नुहुन्छ। सानो सानो दानाहरू देख्नु भएको छ, रातो रातो दानाहरू देखिराख्नु भएको छ। यसलाई हामी टिमुन भनेर भन्छौँ। हाम्रो स्थानीय अथवा हाम्रो तामाङ भाषामा यसलाई टिमुन भन्छ र यो नेपालीमा के भनिन्छ भन्ने पनि मलाई थाहा छैन। यसमा दाना देख्नुहुन्छ, यही हो। यसलाई हामी टिमुन भन्छौँ र यो खान मिल्छ। अब यो पाकेको छ, यो अहिले खाने सिजन हो यो, देख्नुहुन्छ। र यसलाई म अब रुखमाथि चढेर म देखाउँछु तपाईँहरूलाई।
र म यो तपाईहरुलाई देखाउन चाहन्छु। र यो यस्तो हुन्छ, यसलाई हामी टिमुन भन्छौँ। तपाईहरुको भाषामा यसलाई के भनिन्छ त्यो मलाई कमेन्ट गर्नुहोला। यो फल यस्तो हुन्छ, हामीले टिपिसकेपछि यो खान मिल्छ। यसको स्वाद भनेको अमिलो अमिलो हुन्छ। र हामीले देख्न सक्छौँ यो बोट हो। यो हाम्रो यो लेक भनेर भन्छौँ हामी। र हाम्रो यो एरियामा खेती यसरी गरिन्छ। र यो गहुँ र त्यो अघिको बोट।